The Secrets of Life with Subas Agam.
नमस्कार। आज हामी जुना थापा अर्थात् मा जुनासँग भेट गर्नेछौँ। उहाँ भन्नुहुन्छ, जन्मेको दिनदेखि 5 वर्षको उमेरसम्म समाधिमा नै हुनुहुन्थ्यो रे। पछि उमेर बढ्दै जाँदा बल्ल थाहा पाउनुभयो, उहाँलाई त जन्मसँगै ओमकार र परमात्माको प्रकाश वा नूरको मार्ग खुलेको रहेछ। विवाह पश्चात आफ्ना सन्तान सबै सबल भएपछि बल्ल साधनाको बाटोमा हिँड्न स्वतन्त्र हुनुभयो।
माजीको बारेमा त के बोल्नु पर्छ, देउतै भइसक्यो। ध्यान गर्छन्, मजासँग ध्यान गर्छन्, ऊर्जा बाँड्छन्, हामीलाई पनि ऊर्जा दिन्छन् है। उहाँकै ऊर्जाहरूले नि हामीलाई राम्रो भए जस्तो छ क्या।
अनि शिवपुरी जङ्गल हुँदै नेपालका अनेकन वन, पाखा, टाकुरा र रुखका टोड्काहरूमा ध्यान गर्दै हिँड्नुभयो र अनेकन आध्यात्मिक अनुभूतिहरू बटुल्नुभयो। अचेल उहाँ आध्यात्मिक पथिकहरूलाई साधना गर्न सघाउनुहुन्छ र आफ्नो निवासलाई नै वृद्ध आश्रम बनाउनु भएको छ। टौदहको उत्तर पश्चिम पाखामा अवस्थित निजानन्द वृद्ध आश्रममा वृद्ध वृद्धा आमा बुबाहरूलाई ध्यान गर्न सिकाउनुहुन्छ। आफ्नो निवासको वरिपरि राम्रा साधकहरूलाई ध्यानको गहिराईमा डुबेर नाद सुन्न सजिलो होस् भनेर नाद गुफा पनि बनाउनु भएको छ। आउनुहोस्, मा जुनाको साधनाका गहिरा अनुभूतिहरू सुनौ। हजुरलाई the secrets of लाइफमा स्वागत छ।
The Secrets of Life with Subas Agam.
रुखहरू धेरै मौनमा गएको हुन्छ, त्यो पनि जीवित प्राणी हो है, जीवित हो नि त रुख पनि।
हजुर हजुर
अनि रुखको फेदमा बस्दा धेरै ऊर्जा आएको हुन्छ।
हजुर।
गुफामा बस्दा, रुखको टोड्कामा बस्दा अब त्यो मस्ती नै अर्कै हुन्छ। जबसम्म साधनाको गहिराइमा नपुगुन्जेल एक डोरी परमात्माको जान ठाउँमा पुग्नु छ भने 99 डोरी धरतीले तानिरहेको छ हामीलाई, संसारले।
जम्मा एक डोरी चाहिँ उसको छ है
एक डोरी उसको छ, 99 डोरी पृथ्वीमा तानिरहेको छ।
पृथ्वीमा। हजुर।
अब जसले लाखौँ करोडौँमा एकजना मात्रै पार हुने हो, फेरि त्यो डोरीमा समाउन सितिमिति मान्छेले सक्दैन, पुग्ने बेलामा पनि फर्किने धेरै सम्भावना हुन्छ।
हजुर
त्यस कारणले एक डोरी समात्न सक्यो भने चाहिँ अब गुरु चाहिने डोरी, गुरुले चाहिँ त्यो डोरीबाट चाहिँ बाटो देखाउने हो।
हजुर।
तर बाटो हिँड्ने त आफै नै हो, गुरुले त देखाउने मात्रै हो, तर हिँड्नु त आफै पर्छ। तप भनेको चाहिँ नि यति अब के भन्ने, शरीरमा आगै लाग्छ,
है।
यति घटना घट्छ गर्दै गर्दै गर्दै।
अब हामीले चाहिँ खासै नादबाट गएको हो, नादबाट गएर सजिलो भयो। अन्तर्ध्वनि नाद भनेको अब भित्र चाहिँ एकदमै नाद ध्वनि चलिरहेको छ क्या, ध्वनि भित्रै हुन्छ हामी भित्रै। त्यो ध्यानको गहिराइमा पुगेपछि नादको ध्वनि हरेक प्रकारको भित्रै ध्वनि सुन्न सकिन्छ। अब त्यही ध्वनि सुन्दै सुन्दै गएपछि शून्यमा पुग्यो, शून्यमा गएर विश्राम गर्ने, शून्यबाट नै अझै यात्रा छ कि जबसम्म ऊ अनन्तमा पुग्दैन तबसम्म यात्रा छ।
ए।
तर अनन्तमा नि छेउ नि छैन, पुसार पनि छैन, के टुङ्गो छैन, अब अथाह आकाश छ त्यहाँ। अब जुन मान्छेले शान्ति भन्छ नि, शान्ति शान्ति भन्दा परम शान्तिमा गएर चेतना विश्राम गरेको हुन्छ कि त्यो त्यहाँबाट उसलाई डर भय त्रास केही सबै केही चिजले छुन सक्दैन, ऊ म परम मस्तीमा पुगेको हुन्छ। म एउटा रुखको टोड्कामा बस्छु, गुफामा बस्छु, त्यहाँ बँदेलहरू आएको हुन्छ, शिवपुरीको त राष्ट्रिय निकुञ्ज,
हजुर।
साँढेहरू आएर मुखतिर चाटिरहेको हुन्छ, खुट्टातिर, कति प्रेम उहाँहरूमा।
है,
अनि मलाई त्यो नाद खुलेको चाहिँ 13 वर्षमा चाहिँ नि एकदम भयङ्कर नादको चाहिँ नि
श्रवण सुरुवात भयो।
सानोमै त्यो त अलिअलि त अब सानो भएको थियो, तर ठुलो त्यो परम प्रकाश चाहिँ 13 वर्षमा चाहिँ मलाई भयो कि नादको।
हजुर।
नादको पनि मैले नादको चाहिँ नि आइटम चाहिँ नि 1 लाखभन्दा बढी सुने होला कि त्यो ट्युनीहरू,
ए, 1 लाख प्रकारका नादहरू सुन्नुभयो।
त्योभन्दा बढी नै सुन्यो होला।
हो।
अनि अन्तिममा एकचोटि मात्रै मलाई चाहिँ नि त्यो अन्तिम गहिराइमा चाहिँ हाम्रो सारा यो शरीरको प्राण पनि बाँधिँदो रहेछ क्या त्यो सुन्ने बेलामा चाहिँ। त्यसको ट्युनी चाहिँ 1 सेकेन्डभरमा चाहिँ ट्युनी फेरिँदो रहेछ, 7 किसिमको रहेछ कि। 3 चोटि टोकिसकेपछि चाहिँ ए भगवान्, मलाई 3 चोटिसम्म मुसाले टोकिसक्यो, अब के गर्ने होला भनेको ऊ मुसा नै आएर अब टिटानसको सुई हाल काठमाडौँ गएर भनेपछि म आएर टिटानसको सुई हालेको हो।
The Secrets of Life with Subas Agam.
नमस्कार। The secrets of लाइफको यो अर्को अङ्कमा मेरा सम्पूर्ण सहयात्री पथिक साथीहरूलाई स्वागत गर्न चाहन्छु। म हजुरको कल्याण मित्र सुभाष अगम। आजको यस कार्यक्रममा साधनाको गहिराईसम्म पुगेर साधना गरिरहनु भएकी र धेरैलाई साधनामा सहायता पनि गरिरहनु भएकी एकजना सन्तसँग हामी उपस्थित छौँ। आउनुहोस्, हाम्रो कार्यक्रममा स्वागत गरौँ मा जुनालाई। मा, कार्यक्रममा स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ? मैले हजुरसँग अन्तर्वार्ता गर्नको लागि केही हप्ता अगाडि कुरा गर्दा हजुर शिवपुरी जङ्गलतिर हुनुहुन्थ्यो, शिवपुरीमा साधना गर्दै हुनुहुन्थ्यो। साधना गर्नलाई वन र जङ्गलको के महत्त्व हुँदो रहेछ मा?
अब वन जङ्गल भनेको त्यहाँ चाहिँ एकदमै भाइब्रेसन एकदमै शुद्ध ठाउँ, शुद्धै हुन्छ कि अब त्यहाँ हल्लाहुल्ली यताउति हुँदैन। रुखको चाहिँ नि रुखहरू धेरै मौनमा गएको हुन्छ, त्यो पनि जीवित प्राणी हो है, जीवित हो नि त रुख पनि।
हजुर। हजुर।
अनि रुखको फेदमा बस्दा धेरै ऊर्जा आएको हुन्छ।
हजुर।
गुफामा बस्दा, रुखको टोड्कामा बस्दा अब त्यो मस्ती नै अर्कै हुन्छ। जबसम्म साधनाको गहिराइमा नपुगुन्जेल स्वयंभित्रको अन्तर आकाशको गहिराइमा पुगिसकेपछि चाहिँ अब जङ्गल र सहर केही पनि फरक हुँदैन।
हुँदैन।
फर्स्ट फर्स्टमा चाहिँ अब जङ्गल धेरै नै राम्रो हो
हजुर।
एकान्त बस्नलाई।
ठिक। हामीले यो कार्यक्रमको सोच जब मेरो मस्तिष्कमा आयो कि संसारमा हामीले धेरै कर्महरू गर्छौँ र धेरै कर्महरू गरिरहने क्रममा कर्महरूमै अल्झिरहेका हुन्छौँ र जीवनको कुनै एउटा मोडमा, कुनै एउटा बिन्दुमा पुगेर आफूले आफूलाई नै प्रश्न गर्न मन लाग्छ कि मैले के सही गरिरहेको छु, म जे गरिरहेको छु ठिक छ कि छैन, म कहाँ रुमलिरहेको छु कि भन्ने हरेक मान्छेलाई एउटा कुनै न कुनै बिन्दुमा आएर प्रश्न उठ्छ। त्यसैले यो प्रश्न चाहिँ सोध्ने सिलसिला मैले सुरुवात गरेँ कि यो जीवन जिउने रहस्य चाहिँ के हो, हामी वास्तवमा जीवन कसरी जिउने होला भन्ने प्रश्न मेरो मस्तिष्कमा उठ्यो र मैले हजुरहरू जस्तै सन्तहरूलाई भेट्ने प्रयास गर्दैछु। वास्तवमा हामीले यो जीवन के का लागि प्राप्त गरेका रहेछौँ?
वास्तवमा हामीले चाहिँ यो जीवन भनेको ज्ञान प्राप्त गर्नकै लागि जन्मिएको हो सबै मानिसहरू होइन। तर बाटो बिराएको छ, आएर घर फ्यामिली जोड्ने, धन सम्पत्ति जोड्ने, यसले गर्दा चाहिँ नि धेरै अब दुःख झनै थपिँदै गयो कि एक डोरी परमात्माको जान ठाउँमा पुग्नु छ भने 99 डोरी धरतीले तानिरहेको छ हामीलाई संसारले।
हजुर। ए हजुर। जम्मा एक डोरी चाहिँ उसको छ है
एक डोरी उसको छ, 99 डोरी पृथ्वीमा तानिरहेको छ।
पृथ्वीमा। हजुर।
अब जसले लाखौँ करोडौँमा एकजना मात्रै पार हुने हो, फेरि त्यो डोरीमा समाउन सितिमिति मान्छेले सक्दैन, पुग्ने बेलामा पनि फर्किने धेरै सम्भावना हुन्छ।
हजुर।
त्यस कारणले एक डोरी समात्न सक्यो भने चाहिँ अब गुरु चाहिने डोरी, गुरुले चाहिँ त्यो डोरीबाट चाहिँ बाटो देखाउने हो।
हजुर।
तर बाटो हिँड्ने त आफै नै हो, गुरुले त देखाउने मात्रै हो, तर हिँड्नु त आफै पर्छ। त्यसो न गुरु छन् न चेला छन्, बाटो लगाइसकेपछि आफै हिँड्नुपर्छ।
है।
जस्तो स्कुल गएर, स्कुल त गइन्छ न के अरे त्यत्तिकै गएर मात्रै आएर त भएन, पढ्नु पर्यो नि त, पो पास हुन्छ।
हजुर हजुर।
त्यसै गरेर हाम्रो पनि अन्तर आकाश, हाम्रो यात्रा भनेको अन्तर्यात्रा हो, अन्तर्यात्रा, अन्तर आकाश सबै अब त्यहाँबाट सुरु हुन्छ। क्वेसन उत्तर भित्रै छ, घट्ने घटना जति पाउने कुरो भित्रै छ।
हजुर।
भित्र घटिसकेपछि उसलाई भित्र न बाहिर हुन्छ होइन, तर खोज्ने त आफैले आफैलाई नै हो,
भनेपछि यो पृथ्वीमा हामी आएको हामीले आफूले आफूलाई खोज्नकै लागि हो, आफूले आफूलाई जान्नको लागि।
खोज्नकै लागि।
अनि यो यात्रामा गुरुको काम चाहिँ के हुन्छ?
गुरुको काम बाटो देखाउने।
गुरु बिना के यो साधना यात्रा सम्भव छैन?
गुरु बिना चाहिँ अब पहिला पहिला जन्ममा उसले धेरै गरेको छ भने उसको बाटो गुरु बिना नै हुनसक्छ, किनभने उसले भित्र पस्दै गयो, भित्र गुरु त भित्रै हुनुहुन्छ।
हजुर। हजुर।
अब भित्रको गुरु नपाउन्जेल त बाहिरको गुरु चाहियो नि। कसैले भित्रै फेला पार्नुभयो भने चाहिँ चाहिँदैन, गर्नुपर्ने त आफैले आफैलाई हो नि।
ए।
तर बाटो नपाउनुजेल धेरै अल्मलिएपछि धेरै गाह्रो भने नि। एक डोरीमा चढ्न र 99ले तल तानेछ, एक डोरी उक्लिनलाई कति गाह्रो छ होला।
हो, धेरै नै गाह्रो छ।
त्यसो भएर तप भनेको चाहिँ नि यति अब के भन्ने, शरीरमा आगै लाग्छ,
है।
यति घटना घट्छ गर्दै गर्दै गर्दै। अब हामीले चाहिँ खासै नादबाट गएको हो, नादबाट गएर सजिलो भयो। अन्तर ध्वनि गोरखनाथ भन्नुहुन्छ, गोरखनाथले गर्नुभएको हो, मच्छिन्द्रनाथले नाथ।
यो नाद भनेको के हो र नादको यात्रा जुन हजुरले भन्नुभयो नि कि नादबाट गएको हुनाले मलाई सहज भयो भन्नुभयो नि, यो नाद भनेको चाहिँ के हो?
हजुर हजुर। नाद भनेको अब भित्र चाहिँ एकदमै नाद ध्वनि चलिरहेको छ क्या, ध्वनि भित्रै हुन्छ, हामी भित्रै। त्यो ध्यानको गहिराइमा पुगेपछि नादको ध्वनि हरेक प्रकारको भित्रै ध्वनि सुन्न सकिन्छ।
कस्तो खालको हुन्छ त्यो ध्वनिमा?
त्यो कति कति किसिमको हुन्छ त्यो।
केसँग चाहिँ नजिक छ?
अब भित्र त्यो ज्योति एउटाको खुलिसकेपछि नाद भनेको नुर र निराकार र नुर र निराकार र नाद र नुर भन्छन् होइन। अब त्यो दुईटा एक भएपछि चाहिँ त्यो बढ्न थाल्छ क्या भित्र। हाम्रो यात्रा भनेको
हजुरले नाद र नुर भन्ने दुईटा शब्द प्रयोग गरिदिनु भयो। नुर भनेको फेरि के हो?
नुर भनेको प्रकाश भयो, ज्योति, नाद भनेको भित्र ध्वनि भयो।
ज्योति। हजुर।
अनि त्यो नूर भनेको प्रकाश, त्यो परमात्माको प्रकाश र परमात्माको त्यो सङ्गीत, त्यो ध्वनि अन्तराकाशमा बज्ने त्यो चाहिँ ओमकारको ध्वनि, ओमकार भन्न खोज्नु भएको होइन?
हजुर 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 अँ हजुर हजुर।
अनि त्यो दुईटा ध्वनिले चाहिँ कसरी सहयोग गर्दो रहेछ?
अब त्यही ध्वनि सुन्दै सुन्दै गएपछि शून्यमा पुग्यो, शून्यमा गएर विश्राम गर्ने, शून्यबाट नै अझै यात्रा छ कि जबसम्म ऊ अनन्तमा पुग्दैन तबसम्म यात्रा छ।
ए
तर अनन्तमा नि छ्याउनी छैन, पुसार पनि छैन, के टुङ्गो छैन, अब अथाह आकाश छ त्यहाँ। अब जुन मान्छेले शान्ति भन्छ नि, शान्ति शान्ति भन्दा परम शान्तिमा गएर चेतना विश्राम गरेको हुन्छ कि त्यो त्यहाँबाट उसलाई डर भय त्रास केही सबै केही चिजले छुन सक्दैन, ऊ म परम मस्तीमा पुगेको हुन्छ। कुनै चिज आएर पनि सँगै बसेको हुन्छ, उसले पनि यत्तिकै प्रेम गरेको हुन्छ कि सबै साथी। म एउटा रुखको टोड्कामा बस्छु, गुफामा बस्छु, त्यहाँ बँदेलहरू आएको हुन्छ, शिवपुरीको त राष्ट्रिय निकुञ्ज,
हजुर
साँढेहरू आएर मुखतिर चाटिरहेको हुन्छ खुट्टातिर।
है।
कति प्रेम उहाँहरूमा। वन जन्तुसित प्रेम त अति प्रेम त जीव वनमा के भन्छ वन जन्तुहरूसित।
वनमा गएर साधना गर्दाखेरि मान्छेलाई डर पनि हुन्छ होइन? त्यो डरसँग डरलाई कसरी जित्ने, त्यो हजुरले त भनिदिनु भयो गाईले आएर चाटिरहेको हुन्छ, त्यहीँ बँदेलहरू नाचिरहेका हुन्छन्, त्यो डरलाई पनि जित्नुपर्ने हुन्छ नि है यात्रामा।
शरीर भनेको त नाशवान हो, यदि नासी नै छ नि, आज नासिने नासिने हो, भोलि नासिने नासिनै छ नि।
हजुर।
त्यही हो, त्यो आउँदैन के, त्यसलाई हेर्ने रहेछ। फर्स्ट फर्स्टमा त आयो मलाई
डर आयो, डर लाग्यो।
डर आयो, त्यसलाई हेरेँ। अब हेर्दा हेर्दै चाहिँ मलाई त्यो समाधि लगाइहाल्थ्यो कि अब शरीर जब शरीर छोडिदिएपछि नै त्यो घटना घट्ने रहेछ कि। हामीले जब डरलाई भयलाई हेर्न थाल्यो भने त्यो हेर्नेपट्टि गयो ऊर्जा होइन।
हजुर
अब त्यसलाई छोडिदिएपछि चाहिँ अनि के भन्ने, मलाई
ठिक ठिक ठिक। मैले जो समर्पणले नै त्यो सबै कुरा प्राप्त हुँदो रहेछ होइन?
शब्दमा ल्याउन सक्दैन। हजुर,
समर्पण बिना चाहिँ सम्भव छैन। हजुरको यात्राको अलिकति सुरुवातको समयको बारेमा थोरै मलाई कुरा गर्नु मन लाग्यो। यात्राको सुरुवात चाहिँ कसरी भएको थियो मा?
मेरो चाहिँ अब यो कति जन्म जन्मको होला, मलाई 5 वर्षसम्म त बाबा आमाले दिनदिनै अब मर्छ भनेर बाहिर निकाल्नुहुन्थ्यो अरे। 5 वर्षसम्म चाहिँ आधा त्यो समाधि लगाएको लागिरहेछ कि 5 वर्षसम्म चाहिँ आधी आँखा खोलेर हेर्ने, आधी मात्रै आँखा हेर्ने रे, अनि सुतेको सुतै गर्ने कि।
के भएको कारण? हजुर हजुर हजुर।
अब प्राण जान लाग्यो जान लाग्यो भन्ने, अनि बाबाले अब गाउँ र बेसी होइन, अब त्यो नामुलहरू हजुर हजुर कति जाने झाँक्रीकोमा लाने रे लाने होइन, त्यो हुन्थ्यो।
भन्नाले 5 वर्षको उमेरसम्म हजुर चाहिँ सुतेको सुतै हुनुहुन्थ्यो, आँखा नै खोल्नु भएन। हजुर।
अनि समाधिको मलाई समाधि रहेछ थाहा हुन्थेन, तर 8-9 वर्ष चाहिँ मलाई एकदमै समाधि लाग्ने, एकदमै समाधि लाग्ने। दिउँसोको 12 बजीसम्म नि म यस्तो प्रकाशमान आकाशमा चाहिँ नि चेतना मात्रै हुन्थ्यो कि मैले के पनि अरू पृथ्वीको कुरो थाहा हुन्थेन। अनि मलाई त्यो नाद खुलेको चाहिँ 13 वर्षमा चाहिँ नि एकदम भयङ्कर नादको चाहिँ नि
श्रवण सुरुवात भयो।
सानोमै त्यो त अलिअलि त अब सानो भएको थियो, तर ठुलो त्यो परम प्रकाश चाहिँ 13 वर्षमा चाहिँ मलाई भयो कि नादको।
हजुर
अनि 13 वर्ष कम्प्लिट भएर 14 वर्ष लागेपछि मैले घर छोडिदिएँ।
हजुर।
सबै आमा बाबालाई घर हेर्दा बिरानो जस्तो लाग्यो कि बैरागी एकदमै लाग्यो,
हामी
घर छोडेको।
जीवनमा कति धेरै हन्डर ठक्करहरू खान्छौँ होइन मा? अनि दुःख पर्छ, सुख पर्छ, फेरि सुख आउँछ, फेरि दुःख आउँछ, र पनि वैराग्य जाग्दैन। हजुरलाई स्वतैव त्यो वैराग्य प्राप्ति भयो, कसरी त्यो सम्भव हुन्छ होला?
यो हाम्रो जन्म जन्मको कमाइ हो, यो चाहिँ अहिले जन्मको होइन।
हजुरले भन्नुभयो बच्चामै हजुर समाधिमा हुनुहुन्थ्यो 3-4 वर्षको उमेरसम्म,
5 वर्षसम्म।
5 वर्षसम्म लगातार नै हजुर सुतेको सुतै हुनुहुन्थ्यो। अनि त्यसपछि बल्ल जागृत अवस्थामा आउनुभयो। अनि त्यसपछि फेरि पनि हजुरलाई चाहिँ समाधिका चाहिँ झल्काहरू, ओमकारका झल्काहरू आइरहे।
नाद त 13 वर्षदेखि खुलेको खुलै भयो। अनि मैले त्यहाँबाट 59 सालमा चाहिँ ओसो धारा पथिक, ओसो पथिक गुरु कहाँ गएँ।
हजुर। हजुर।
त्यहाँ हाम्रो स्वामीजीले लैदिनु भयो।
हजुर।
म त मानेको थिइनँ, तर त्यहाँ गएपछि त्यति बेला कति वर्ष भएको थियो होला, 40-60 भनेपछि 42 वर्ष त थियो होला उमेर।
कति वर्षको उमेर हुनुहुन्थ्यो? हजुर हजुर
अनि गएपछि चाहिँ नि जस ओसो चाहिँ नि म 40 सालमै मैले भेटेको थिएँ कि, मलाई थाहा थिएन ओसो गुरु भनेर।
हजुर। हजुर।
त्यहाँदेखिको चाहिँ नि ओसो धारा गएपछि फोटो हेरेपछि थाहा पाएको मैले।
हजुर।
अनि मैले सेयरिङ गरेँ, मैले त भर्खरै गएको थिएँ, सेयरिङ गरेपछि अनि उहाँले चाहिँ ल सबै खुलिसकेको रहेछ भन्नुभयो। अनि त्यहाँदेखिको मैले 60 सालबाट जङ्गल जान थालेँ। 61 60 सालको अन्त्य भनौँ न, 61 सालमा दामनको जङ्गल 6 महिना बसेँ।
हजुर।
62 सालमा त्यहाँ 6 महिना मौन बसेपछि फेरि सौरामा 62 सालमा 6 महिना मौन बसेँ त्यहाँ सौरा गएर
हजुर। ओसोधाराकै आश्रममा, ओसो गङ्गोत्री धाम भन्ने आश्रम।
ओसोधाराको आश्रममा मौनै बसेँ। हजुर हजुर।
हजुर।
त्यहाँबाट आएपछि त्यहाँबाट नि फेरि शिवपुरी एकचोटि घुम्न गएको। शिवपुरीको जङ्गल चाहिँ मलाई एकदमै आफू बसेको जस्तो लागेर 65 सालबाट चाहिँ शिवपुरी 12 वर्ष अप एन्ड डाउन 12 वर्ष बसेँ त्यहाँ।
हजुर।
बस्दा अब मजा लाग्यो जति गुफामा बस्नुलाई, रुखको टोड्कामा बस्नुलाई।
माझीले हजुरले भन्नुभयो कि ओमकार मलाई खुलिसकेको थियो, नाद मैले सुनिसकेको थिएँ, नुर मैले देखिसकेको थिएँ। त्यसपछि पनि दामनको जङ्गलमा गएर 6-6 महिना बस्नुभयो। त्यो जङ्गलमा बस्दाखेरि चाहिँ त्यो जुन खुलेको नादको ढोका अझै उगारिने हो या के हो मा?
नादको पनि मैले नादको चाहिँ नि आइटम चाहिँ नि 1 लाखभन्दा बढी सुनि होला कि त्यो ट्युनीहरू,
ए 1 लाख प्रकारका नादहरू सुन्नुभयो।
त्योभन्दा बढी नै सुन्यो होला।
हो।
अनि अन्तिममा एकचोटि मात्रै मलाई चाहिँ नि त्यो अन्तिम गहिराइमा चाहिँ हाम्रो सारा यो शरीरको प्राण पनि बाँधिँदो रहेछ क्या त्यो सुन्ने बेलामा चाहिँ। त्यसको ट्युनी चाहिँ एक सेकेन्डभरमा चाहिँ ट्युनी फेरिँदो रहेछ, 7 किसिमको रहेछ कि।
ओ हजुर।
सामान चाहिँ मैले एउटा पनि समाउन सकिनँ सेकेन्डभरमा के समाउने र। त्यस्तो चाहिँ भयो कि अब त्यो गहिराइमा चाहिँ त्यति यति सूक्ष्म यति सूक्ष्म यति सूक्ष्म कि त्यही हो।
हजुरले त्यो दामनको जङ्गलको प्रसङ्ग मलाई एकचोटि सुनाउनु भएको थियो एकचोटि एउटा सत्सङ्गमा कि हजुर गएर त्यहाँ बस्नुभयो, बसिसकेपछि हजुरलाई समाधि लाग्यो, अनि त्यसपछि त्यहाँका चाहिँ गुम्बाका मान्छेहरू आएर हजुरको रेखदेख गर्न थाले।
अब
हजुर त होइन, त्यो सुनाउनुहोस् न अलिकति।
हो। ए मलाई चाहिँ नि अति नै ध्यान लाग्ने रुखको फेदा बस्थेँ।
हजुर।
त्यहाँको जुन लामाहरू हुनुहुन्थ्यो एकजना 25 वर्षसम्म बस्नु भएको रहेछ कुटीमा, मेरोभन्दा उतापट्टि कुटीमा।
हजुर।
अनि बाबा आमा बहिनी हुनुहुन्थ्यो, छेकी बहिनी, त्यहाँको 4जना फ्यामिली।
हजुर।
अनि बाबा आमाले चाहिँ एक दिन चाहिँ उहाँले फाउ पूर्णेको दिन चाहिँ 62 साल फाउ पूर्णेको दिन चाहिँ खानै खानु भएन, आज चाहिँ तिमीलाई नखुवाइकन म खाना खाँदिनँ हामी भनेर चामल किसमिसहरू घिउ राखेर खाना बनाइदिनु भएछ।
हजुर।
खाना खाएँ अनि बाबाहरू पनि धेरै खुसी हुनुभयो। म चाहिँ दिनमा एक चम्चा आधा मकैको पिठो मात्रै घोलेर खान्थेँ, त्योभन्दा खान्थिनँ।
है।
एकदम साधनामा साह्रै लिनहरू। मुसाहरूले पनि सुत्यो भने आएर उठ भनेपछि उठेन भने टोकिदिने, 3 चोटि टोकिदियो। अनि 4 चोटिको 3 चोटि टोकिसकेपछि चाहिँ ए भगवान् मलाई 3 चोटिसम्म मुसाले टोकिसक्यो, अब के गर्ने होला भनेको ऊ मुसा नै आएर अब टिटानसको सुई हाल काठमाडौँ गएर भनेपछि म आएर टिटानसको सुई हालेको।
हो है।
सुई हाले नै, तर उठ भनेपछि उठिहाल्नु पर्ने कि 4 पटकसम्म चाहिँ त्यो भयो।
उनीहरूले किन उठाउन खोजेको होला?
जाग्नको लागि सुत्न नदिने, किन जाग्नु पर्ने रहेछ नि त, पुरा जाग्नु पर्ने रहेछ नि। 16 दिन चाहिँ
अच्छा, ध्यानमा आँखा बन्द गरेर बसेको बेलामा चाहिँ निन्द्रा लाग्छ नि त, त्यो निन्द्राबाट चाहिँ जगाउनु खोजेको।
हजुर हजुर, सुत्नै नदिने कि, पल्टिनु खोज्यो कि त उठ भनिहाल्ने कि, उठेर यसरी नै बस्नुपर्ने।
हजुर हजुर हजुर। अनि बसेपछि चाहिँ फेरि केही नगर्ने हो है।
त्यस्तै क्रममा म 16 दिन चाहिँ मैले सुतिनँ राति पनि।
हजुर।
16 दिनको 17औँ दिनको बिहान चाहिँ मलाई एउटा घटना घट्यो। त्यहाँबाट चाहिँ त्यस्तो फेरि उठ पनि भनेन, बस पनि भनेन, केही पनि भनेन त्यहाँबाट।
कस्तो खालको घटना घट्योमा?
त्यो भन्नै सक्दैन, त्यो शब्दमै आउँदैन, कसो भन्ने र
हजुर, गाह्रो छ भन्नलाई, र पनि त्यसको सङ्केत मात्रै भए पनि अलिकति बताउनुहोस् न, कस्तो हुन्छ त्यो घटना भन्ने चिज?
खै के भन्ने, त्यो त मलाई शब्दमा ल्याउनै सक्दिनँ।
शब्दातीत छ है। हजुरको उपस्थिति नै यस्तो छ कि के भन्ने, त्यो उपस्थितिले नै धेरै कुराहरू अनुभूति हुन्छ, बोल्न धेरै पर्दैन जस्तो लाग्छ। र पनि हजुरको बाणीबाट थोरै हामीलाई कसैलाई साधकहरूलाई सहयोग होस् भनेर म बार बार हजुरलाई चाहिँ घचघचाइरहेको छु बोल्नको लागि, होइन? भनेपछि हजुरले भनेअनुसार जीवन मुक्तिकै लागि प्राप्त भएको रहेछ। तर हामी संसारमा रुमलिरहेका हुन्छौँ, संसारकै तानाबानामा भुलिरहेका हुन्छौँ। अब जो संसारमा भुलिरहेको छ र चाहिँ संसारबाट साधनाको मार्गमा आउन सकिरहेको छैन तर चाहना छ, त्यस्तो मान्छे चाहिँ साधनामा आउनको लागि कसरी प्रेरित हुन सक्छ मा?
त्यो त त्यो यति उसलाई मुक्ति नै हुन छ, मोक्ष नै हुन छ नि, अस्तित्वले नै तानेको हुन्छ। किनभने
जस्तो मेरो पनि चाहना छ मुक्ति प्राप्त होस्, मोक्ष प्राप्ति होस्, परमात्माको त्यो सत्तामा विलय हुन पाए हुन्थ्यो भन्ने। अब म हजुरसँग इन्टरभ्यू लिँदै हिँडिरहेको छु, यस्तै साधु सन्तहरूसँग कुरा गर्न खोजिरहेको छु। हुन त यो पनि संसारिक कुरा नै होला, होइनमा? कर्म पनि कसैले कुखुरा काटेर जीवन चलाइरहेको हुन्छ, मासु बेचेर चलाइरहेको हुन्छ, कसैले सामान्य व्यापार व्यवसाय गरेको हुन्छ। कि कर्म पनि अझै परमात्मा नजिक हुने खालको कर्म गर्न सके भने झन् राम्रो होला नि, होइन? कस्तो हो त्यो?
त्यो चाहिँ आफूले लिएरै आएको हुन्छ कि। अब कति मान्छेले चाहिँ नि अब पहिला पहिला जन्ममै कति गरेको हुन्छ, अहिले सजिलोसँग तानिन्छ है। अस्ति किन भित्र गुरुले तान्नुहुन्छ कि, आफू भित्रै हुनुहुन्छ नि त गुरु त।
हजुर।
अब क्वेसन भित्रै छ, उत्तर भित्रै छ, सबै भित्रै छ कि। अब यही अलिकति चाहिँ गुरु चाहिन्छ, गुरु भयो भने सजिलो अलिकति चाहिँ, तर त्यो गुरुले पुऱ्याउन सक्ने चाहिँ त्यहाँ कसैले पनि पुऱ्याउनै सक्दैन कि, त्यो पुग्ने आफै हो भने नि उनीहरू एउटा डोरीमा चढ्न पर्यो।
हजुर। हजुर शिवपुरी जङ्गलमा बस्नुभयो, जहाँ शिवपुरी बाबाले लामो समय बिताउनु भएको थियो, र शिवपुरी जङ्गल त सिद्धपुरी थियो भन्छन्, होइन? त्यहाँ पहिला सिद्धपुरी हो रे त्यो, पछि सिद्धपुरीबाट शिवपुरी बनेको भन्दा रहेछन्।
हजुर,
सिद्धपुरी जङ्गल अथवा शिवपुरी जङ्गल नै किन रोज्नुभयो?
मैले अब भित्रबाट त्यही आयो, अब भित्रले हो, मैले त के रोड्ने हो र, मनको कुरा होइन त्यो, अस्तित्वले जे चाहे त्यही भयो नि, नत्र त यत्रो वृद्ध आश्रम घरको एउटा भनौँ न घरमा कसैको श्रीमती अब त्यो जाने त पोसिबल थिएन होला।
हजुर।
अनि अस्तित्वको कृपा सबै मिलाइदिनु भयो कि मैले 45 सालमा चाहिँ भगवान्सित यो मागेको थिएँ, वर मागेको थिएँ, हे प्रभु मलाई मेरो 3टा नानी पाएको जन्मेको छ, यिनीहरूलाई बाहिर सम्पन्न देशमा पुर्याइदिनुहोस्, यिनीहरूको कमाइले गरिब दुखी खान पाउन्, श्रीमानलाई पनि धन सम्पत्ति जीवन जग्गा दिनुहोस्, सम्पन्न बनाइदिनुहोस्, त्यहीँ अब उनले गरी खान्छन्, केही गरिब दुखीलाई गर्लान्, मलाई सधैँ तिम्रोमा लीन बनाऊ ध्यानमा प्रभु भनेको थिएँ।
हजुर।
जस्तो भनेको त्यस्तै पूर्ण भयो कि।
ए, हजुरले अहिले यो वृद्धाश्रम, हजुरको घर नै वृद्धाश्रम हो होइन? यहाँ धेरै वृद्ध वृद्धाहरू बस्नुहुन्छ, उहाँहरूलाई ध्यान साधना पनि सिकाउनुहुन्छ हजुरले।
हजुर।
यो चाहिँ कर्म कहिलेबाट सुरु भएको थियो?
अब ध्यानहरू त्यो 59बाट चाहिँ हामीले राखेको, 63 सालमा चाहिँ दर्ता गरेको। सबैले यति राम्रो काम गर्नुभएको छ, दर्ता गर्नुहोस् भन्नुभयो, अनि हामीले आश्रम दर्ता गरेको।
हजुर। अनि यहाँ भएका वृद्ध वृद्धाहरू ले ध्यान सबैले गर्नुहुन्छ, कस्तो छ?
बिचरा कसै कान सुन्नुहुन्न, उहाँले अलिक गाह्रो छ, सुन्नेहरूले चाहिँ गर्नुहुन्छ।
हजुर। हजुर।
अहिले चाहिँ अलिकति यो कोरोनाको त्यो आएदेखि चाहिँ अलि कम कम भएको छ, तर कोठा कोठामै गर्नुहुन्छ।
ए, अनि हजुरले जो वृद्ध वृद्ध यहाँ पहिलो दिन आएको अवस्थामा जे देख्नुहुन्छ नि, त्यसपछि उहाँहरूको जीवनमा त्यो ध्यानले गर्दा परिवर्तन भएको देखिन्छ?
हजुर हजुर, त्यो त भइहाल्छ, सबैको नाद खुलिसकेको छ। यहाँ आफै यहाँ आसी नाद खुल्यो, यो भयो, के भएको मलाई भनेर सोध्न आउनुहुन्छ।
हो।
हजुर।
आहा।
अनि त्यसमै उहाँहरू पनि मक्ख सुत्ने बेलामा नाद खोल्दो रहेछ। आज मेरो कानमा यहाँ के अरे गीत गायो, कसले गीत गायो आमा भन्न आउनुहुन्छ।
ए हो है। कास यसरी चाहिँ सबै वृद्ध आश्रमहरूमा यसरी ध्यान र साधनाका कुराहरू पनि सबैतिर चाहिँ बाँड्न पाए हैमा।
हजुर।
सबैतिर वृद्ध वृद्धहरू त म त दुखी, म त अभागी भन्ने खालको भावमा मात्रै बसिरहनु भएको हुन्छ नि त प्राय उहाँहरूलाई।
त्यो पनि आफूले लिएर आएको कर्म हो कि, कर्म भनेको हामीले लिएरै आएको छौँ क्या, जन्म जन्मको चाहिँ हाम्रो जुन तत्त्व मर्दैन नि, त्यसो भएर हामीले त्यो लिएरै आएको हुन्छ कि कति गर्ने।
हजुर।
त्यसो भएर अहिले मानव जन्म पाउँदाखेरिमा राम्रो कर्म, अब सत्कर्म गर्नु, सत् बाटो, सत् दृष्टि, सत् पाइला हामीहरूले चाहिँ यसो गऱ्यो भने चाहिँ हामीलाई दुःख छैन। सत्यको एउटै धर्म हो सत्य, दया नै पूजा नै, दया नै पूजा हो, सत्य नै धर्म हो होइन। र हामीलाई ध्यान गर्न पनि, भित्र पखाल्न पनि सत्मार्ग हिँड्नै पर्छ। हामीले बाहिर एउटा कर्म गरेर ध्यान गर्छु भन्यो भने थाहा पाउने त को छ, भित्रै छ नि, सबैको भित्रै हुनुहुन्छ नि उहाँ त, बाहिर हुनुहुन्न नि।
हजुर हजुर हो।
त्यस कारणले हामीले के कर्म गऱ्यौँ आफैलाई थाहा हुन्छ।
हजुर।
सत्कर्म गर्यो ऊ जस्तै भयो नि सुखी, खुसी भयो, सुखी भयो। अब अर्को कर्म गरेर गर्छु भनेको छ भने उहाँलाई डिस्टर्ब भइहाल्छ नि, अब त्यही याद हुन्छ मैले गरेँ भनेर। त्यो हो। लास्टमा त धर्म पनि छैन, पाप पनि छैन।
हो। फेरि धर्म र पाप नहुने भए फेरि यो कर्मको बन्धन चाहिँ किन हुन्छ मा?
त्यो कर्मको बन्धन भनेको जबसम्म त्यहाँ पुग्दैन तबसम्म हो कि।
ए
अब ऊ अनन्तमा गएर बसिसकेपछि त अनि धर्म र पाप भनेको हाम्रो शरीरको क्रिया कर्महरू हो नि त, कार्यहरू हो नि त।
हजुर। यो संसारमा हामी आउँदा गरिबी, दुःख जे जति छ त्यो कर्मको बन्धनले भयो। अब यो संसारमा आएर हामीले त्यो जुन बन्धनमा फसेर हामी आएका छौँ नि, त्यसलाई पखाल्नको लागि चाहिँ पुरुषार्थ गर्न सक्दैनौँ?
सकिन्छ हो, त्यही गर्न पर्यो। पुरुषार्थ नै पुरुष हो, या केटी होस् या केटा होस्।
हजुर। हजुर।
अब त्यो पुरुषार्थ गर्ने अब कतिमा एक हुन्छ कि अब एकदमै त्यो चाहिँ नि सबै भनौँ न दानबाट पखालिन्छ। अब यस्तो दान दया, करुणा, सत्कर्म सबैमा पर्छन्। यिनीहरूले चाहिँ भित्र सफा गर्दै लाने हो नि। जस्तो हामी पूजा गर्थ्यौँ, पूजा छोडेर ध्यानतिर लाग्यौँ, ध्यान समाधि लाग्न थाल्यो। यसरी उकालो बाटो लाग्दै जान्छ, जाँदै जाँदै गएपछि।
भनेपछि पूजाआजा भन्दा ध्यान साधनाको मार्ग धेरै माथिल्लो है मा?
हजुर।
भनेपछि ध्यान साधनामा गहिरो जाने मान्छेले पूजाआजा नगरे पनि केही फरक पर्दैन हो?
हजुर।
The Secrets of Life with Subas Agam.